हाम्रो चाहिँ म धरान 5 वर्ष बसेको उमा, अनि कामै नहुने, कामै केही छैन, जागिर पनि छैन, काम पनि छैन, धन्दा पनि नभएपछि के हुने भने हामी त्यहाँ युवाहरू धेर थियौँ। हाम्रो साथीभाइ सबै कहाँ कहाँ पुगे, देवान किराँती थियो, मोजेस थियो, हाम्रो साथीहरू साह्रै धेर थियौँ। तर दिनमा एकचोटि कि त भेडेटार, कि त तल सप्तरङ्गी पार्क, कि त कता पुग्नुपर्ने त्यस्तो थियो। अनि 1 केजी मासु बोक्यो, अनि हुस्की सुस्की मोलमाल पारेर बोकेर हिँड्ने चलन। त्यतिखेर चाहिँ गर्मी हुन्थ्यो, अनि भेडेटार कति नजिक त्यहीँ अनि बस्यो आयो बेलुका। त्यस्तो राम्रो मेरो सङ्गत थियो। त्यो सबै सङ्गतिहरूलाई सम्झेँ मैले। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन। यो चाहिँ ज्ञानेन्द्रले कु गरेको बेलाको मौका थियो। त्यतिखेर चाहिँ आठ दल र के दलहरू आन्दोलन गरिबस्थ्यो। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, हाम्रो भानु कवि महाकवि आदि कविको यस्तो भनेर दमकमा चाहिँ एकजनाले कवि बनाएको, भानुभक्त शालिग बनाएछ, यसो बनाएको पुरै हनुमानै बनाएछ। त्यो भानुको शालिगहरू राम्रो हुन्छ है, मान्छे लोकेसन गरेर त्यो भानुको शालिग छ त्यहीँ आइज न भन्दा यसो हेर्छ, भानुको शालिग त छैन वरपर, होइन भानुको शालिग त छैन, यहाँ हनुमानको एउटा भानु बिचरा। एकजना साथीले चाहिँ भन्यो, स्रष्टा कविहरूलाई यसरी छरपष्ट नगर्नु, भानुको एउटा मात्रै मूर्ति भएको भए अनि त्यो चाहिँ तनहुँको त्यो उहाँकै जन्मस्थानमा ए जन्म ठाउँमा मात्रै राखेर त्यो एउटा होइन ऐतिहासिक ठाउँ हुन्थ्यो, छरपष्ट भयो भन्थ्यो। एउटा राम्रो लाग्यो मलाई। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छोड्दैनस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि, भेडेटारमा यतिखेर कति शीतल होला, कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खुर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, ब्रिटनी स्पियरको हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुत फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध तातो एक गिलास। पक्चाना भने चाहिँ हाम्रो लिम्बूमा पहिला पनि लिम्बूमा चाहिँ एउटा पक्चाना भन्ने देउता छ, तिख्रामा नानी बोक्थ्यो भनेको चाहिँ के हो बिम्ब मलाई थाहा भएन। तर अहिले छोरा मान्छेहरू नै नानी बोक्छन् भन्दा नि त्यो हाम्रोमा चाहिँ त्यस्तो मिथ पहिल्यै छ, त्यो छोरा मान्छेले पेट यो बच्चा बोक्थ्यो, गर्भधारण गर्थ्यो पुरुषहरूले पनि। त्यतिखेर अब लिङ्ग परिवर्तन भन्ने कुरा त कहाँ थियो होला र, त्यो बोकेको रहेछ पक्चानाले। तात तातो एक गिलास भेडेटारमा पिकनिक कति रमाइलो होला। मैले के बिचबिचमा बोलेर झुरे गरेँ। मेरो यी मोटरहरूको प प, यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको उपद्रो चिच्याइ दिक्क लाग्दैन। जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरे जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको पिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कटु नलाएको। साँच्ची बाजे भेडेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेडेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप, हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो। उफ, भेडेटारमा यतिखेर कति शीतल होला। सेवारो, नमस्कार।